कालेबुङमा फेरि गुन्जियो गोर्खाल्याण्डको नारा। दिल्लीमा गोर्खाल्याण्डको लागि धरना प्रदर्शन गरेर फर्किएका जनआन्दोलन पार्टीका सदस्यहरूलाई स्वागत जनाउने क्रममा नै यस्तो नारा लगाइएको थियो। जनआन्दोलन पार्टीका कार्यकर्ताहरूले गत 4 दिनसम्म दिल्लीमा गोर्खाल्याण्डको माग गर्दै धरना प्रदर्शन गरेका थिए, जो आज कालेबुङ फर्किएका हुन्। उनीहरूलाई स्वागत जनाउने क्रममा नै पार्टी कार्यकर्ताहरूले यहाँ गोर्खाल्याण्डको नारा लगाएका थिए।
जुन दिनदेखि 2016 27 जनवरीको दिन पहाडमा अल इन्डिया जनआन्दोलन पार्टीको जन्म भयो। जनआन्दोलन पार्टी जन्मेको नै छुट्टै राज्य गोर्खाल्यान्डको लागि मात्र हो। अनि हामी निरन्तर पूर्व गोर्खाल्यान्ड जबसम्म हुँदैन हामी एकबद्धको साथ गोर्खाल्यान्डको लागि हामी लडाइँ गरिरहन्छौँ र लडाइँ गर्नुपर्ने ठाउँ पनि दिल्ली हो।
भन्नुहोस् न, कतिजना टोली जानुभएको थियो तपाईँहरू?
हामी टोटल 102 जनाको टोली थियो।
कहाँ कहाँबाट थियो होला?
दार्जिलिङबाट थियो, बिजनबारीबाट थियो, खरसाङदेखि थियो, मिरिकबाट थियो, डुवर्सदेखि थियो अनि कालिम्पोङको 13वटा समष्टिबाट थियो।
अब उपरान्त चाहिँ तपाईँहरूको के छ योजना?
अब हामी एकपल्ट मिटिङ बस्दैछौँ अनि भावी रणनीति हाम्रो ब्युरोहरूले जे तयार पारेको छ त्यो लिएर हामी अगाडि बढ्नेछौँ। तर हामी चाहन्छौँ प्रत्येक जनताको घरमा जनआन्दोलन पार्टी पुगेको हुन्छ। यदि जनतालाई छुट्टै राज्य गोर्खाल्यान्ड चाहिन्छ भनेदेखि जनताले खुलेर जनआन्दोलन पार्टीलाई एकपल्ट समर्थन दिएको हुनुपर्छ। किनभने दिल्लीमा हामीले ठाउँ बनाइसकेको छौँ। यस्तो ठाउँ अहिलेसम्म कुनै राजनीतिक दलले बनाएको छैन म दिल्लीमा। र यो हाम्रो जुन चाहिँ छुट्टै राज्य गोर्खाल्यान्डको माग छ यो संवैधानिक माग हो र यसलाई हामीले एकदमै गणतान्त्रिक ढङ्गमा हामीले गरौँ भनेदेखि कसैले आज जस्तो स्थिति पहाडमा भइरहेको छ त्यस्तो स्थिति हुन सक्दैन। हामीले उहाँ त्यो कुरो पनि हामीले दिल्लीमा उठायौँ। पहाडमा अहिले गणतन्त्र छैन है। हामीले खुल्ला निक्लिएर जुन चाहिँ संविधानले दिएको छ फ्री टु एक्सप्रेस, यो पहाडमा अहिले हामीले गर्न पाइएको छैनौँ। इभन पहाडमा भएको जति पनि रिजनल पोलिटिकल पार्टीहरू छ खुलेर उनीहरूले आफ्नो पार्टीको कार्यक्रमहरू यहाँ गर्न पाइएको छैन। तर जुन दल आज बङ्गालसँग मिलेको छ उनीहरूलाई जहीँ पनि आज मिटिङ गर्नु दिइरहेको छ, उनीहरूलाई जहीँ जे गर्नु पनि प्रशासनले खुलस्त छोडिदिएको छ। हामीले यो आह्वान पनि हामीले दिल्लीमा हामीले यो सेन्ट्रल गभर्मेन्टको अगाडि हामीले यो कुरो राखेको छौँ र हामीलाई लाग्छ हामीले मेन ट्राइपार्टाइट मिटिङमाथि हामीले योपालि फोकस गरेको छौँ। किनभनेदेखि पहाडमा जब 105 दिन आन्दोलन हुँदाखेरि माननीय गृहमन्त्री राजनाथ सिंहज्यूले अपिल गर्नुभएको थियो नि, तपाईँहरू स्ट्राइक विथड्र गरिदिनुहोस्, म तपाईँहरूको गोर्खाहरूको समस्या सुन्नको निम्ति त्रिपक्ष वार्ताको हामी चाँजो मिलाउने छ भने हामी पहाडवासीले पनि देशको गृहमन्त्रीलाई कोले आह्वान गरेकोलाई हामीले कदर गरेर है यहाँ स्ट्राइक पनि विथड्र गर्ने काम गरेको थियौँ। तर लास्ट मन्थ मात्रै दिल्लीमा 40 मिनटसम्म आसामको बोडोल्यान्डको बारेमा ट्राइपार्टाइट मिटिङ त्यही गृहमन्त्रीको सभापतित्वमा हुँदाखेरि आजसम्म गोर्खाहरूको यत्रो 13-13 जना मान्छे हामी जस्तो युवाहरू 2017 को आन्दोलनमा मर्यो, 105 दिनसम्म बन्द भयो छुट्टै राज्य गोर्खाल्यान्डको लागि, तरै पनि अहिलेसम्म त्रिपक्ष वार्ता राख्नुको लागि तयार छैन।
कालेबुङमा आज पूर्व सांसद दावा नर्बुलाको अध्यक्षतामा दार्जिलिङ हिल कंग्रेसको एक सभा भयो, जसमा आगामी 2019 को लोकसभा चुनावमा दार्जिलिङ आसनबाट दार्जिलिङ पहाडकै भूमिपुत्रलाई उम्मेद्वार बनाउनु पर्ने विषयमाथि चर्चा भएको थियो भने सभामा पहाडको वर्तमान राजनैतिक स्थितिमाथि पनि कुराकानी भएको थियो।
धेरै दिन बाद कङ्ग्रेसको यो मिटिङ आज हामीले यहाँ अर्गनाइज गऱ्यौँ। खास गरिकन दार्जिलिङ र कालिम्पोङ दुईवटा डिस्ट्रिक्ट सेपरेट भएपछिलाई सायद यो फर्स्ट मिटिङ होला। कङ्ग्रेसमाथि अहिले पनि मान्छेको आस्था छ भन्ने चाहिँ आज हामीलाई प्रमाण भयो, किन विभिन्न जग्गाबाट आज यहाँ साथीभाइहरू आए। र अब आउँदो दिनमा दार्जिलिङको स्थितिलाई हेरेर
अहिले जुन चाहिँ दार्जिलिङमा एउटा मुभमेन्ट हुँदैछ नि टी गार्डन विषय लिएर, त्यो विषय हाम्रो चर्चा भयो यहाँनिर। त्यो जुन चाहिँ वर्कर्सहरूको जुन चाहिँ डिमान्ड छ त्यसमा हाम्रो पुरा समर्थन छ, किनभने हामी पनि त्यसको सहभागी हौँ। हाम्रो कङ्ग्रेसको युनियन एनयुपीले पनि त्यसलाई पुरा समर्थन गरेको छ। त्यो चाहिँ मिनिमम वेज लिएर कुरा हो। त्यो मिनिमम वेज चाहिँ अब एक्चुअली लडाइँ चाहिँ वर्कर्स र मालिकको विषयमा थियो, सरकार यहाँ बेसी विषयमा इन्भल्भ हुँदैछ र जुन चाहिँ मिनिमम वेजको हाम्रो डिमान्ड छ त्यसलाई चाहिँ हाम्रो पुरा पुरा समर्थन छ।
दार्जिलिङमा जुन चाहिँ पोलिटिकल हावा छ यसलाई अब कसरी समाएर लाने, यही विषयमा हाम्रो चर्चा हो। र अब दार्जिलिङ डिस्ट्रिक्ट र कालिम्पोङ डिस्ट्रिक्टको फुल फ्लेजेड कमिटी हामीले बनाउन सकेको छैनौँ। यद्यपि हाम्रो डेलिगेसन गएर कलकत्ता अनि दिल्लीमा कलकत्ता प्रदेश कङ्ग्रेस प्रेसिडेन्ट र अल इन्डिया प्रेसिडेन्टसँग बात गरेर चाहिँ अब हामीले चाहिँ पहाडमा कसरी चाहिँ अगाडि बढाउने कङ्ग्रेस, यो आजको हाम्रो मिटिङमा सल्लाह भयो। अहिले हाम्रो त आज इलेक्सन इयर त के सार्छ त भएन,
र पनि यत्रो दिन साइलेन्स भएको एकाचोटि यो इलेक्सनको अगाडि ठ्याक्कै देखा पर्यो।
तर अब हाम्रो एउटा के छ भनेदेखिलाई चाहिँ बिजेपीले दुईपल्ट दार्जिलिङको मान्छेलाई जो धोका दियो त्यसलाई हेरेर ल्याउँदाखेरि चाहिँ हामीले चाहिँ आउँदो इलेक्सनमा यदि कङ्ग्रेसले क्यान्डिडेट यहाँबाट फिट गर्छ भनेदेखिलाई यहाँको लोकल मान्छे भूमिपुत्र दिनुपर्छ भने त्यो चाहिँ हाम्रो चाहिँ मेन एउटा डिसिसन भयो। हजुर, त्यही एउटा जेनरल एउटा डिसिसन चाहिँ के भयो भनेदेखिलाई चाहिँ अहिले कङ्ग्रेसले त अब दार्जिलिङबाट के गर्छ त्यो हामी डिसाइड गर्दैछौँ न, एउटा अल पार्टीको एउटा एलायन्स हुने कुरा हुँदैछ र यदि दार्जिलिङको सिट चाहिँ कङ्ग्रेसको पक्षमा गयो भने चाहिँ हामीले चाहिँ भूमिपुत्रलाई दार्जिलिङको एकजना लोकल मान्छेलाई दिनुपर्छ भन्ने चाहिँ हामीले आज लियौँ।
केन्द्रको अल पार्टी भन्नुभयो कि यहाँको अल पार्टी, क्षेत्रीय पार्टी भन्नुभयो?
होइन, अल इन्डिया बेसिसमा जस्तै अहिले अल पार्टीको एउटा मिलेर चाहिँ बिजेपीसँग डाइरेक्ट फाइट गर्ने भन्दैछ नि, त्यसो गर्दा चाहिँ यहाँबाट हामीले पनि 1 to 1 election दिनु पऱ्यो र कङ्ग्रेसले चाहिँ यो सिट पायो भने चाहिँ हामीले चाहिँ कङ्ग्रेसको तर्फबाट चाहिँ लोकल भूमिपुत्र दिनुपर्छ भन्ने चाहिँ।
अल इन्डिया बेसिसमा।
ट्राफिक नियमबारे जनचेतना फैलाउने उद्देश्य लिएर कालेबुङ जिल्ला पुलिसले साइकल र्यालीको आयोजना गर्यो। कालेबुङको थाना डाँडा स्थित त्रिकोण पार्कबाट सुरु भएको यो साइकल ऱ्याली सहरका विभिन्न स्थानहरूको परिक्रमा गरेपछि त्रिकोण पार्कमा नै आएर समापन भएको थियो। यस र्यालीमा कालेबुङका विद्यार्थीहरू साथै विशिष्ट व्यक्तिहरूले पनि भाग लिएका थिए।
म्युनिसिपालिटी कालिम्पोङ अनि सन्दीप भाइलाई म।
आजको जुन चाहिँ हाम्रो साइकल ऱ्याली हामी अब्जर्भ गर्ने भनेर हामीले ठानेका थियौँ। यसका विशेष कारण चाहिँ के थियो भने आज तपाईँहरूले देख्नुहुन्छ हाम्रो कालिम्पोङ टाउनमा स्कुले नानीहरू अनि सानसानो मसिना नानीहरू विशेष गरेर जसको उमेर 18 वर्षदेखिको मुनि हुन्छ, उहाँहरू मोटरसाइकल स्कुटी लिएर हिँड्ने गर्छन्। मलाई यो कुरालाई नै एक्चुली कानुनी तौरमा हेऱ्यो भने हामीले 18 वर्षदेखिको मुनिको नानीहरूले लाइसेन्स पाउँदैन, ड्राइभिङ लाइसेन्स पाउँदैन, चलाउनु सक्दैन, इन्टाइटल छैन र पनि चलाइरहेका छन् नानीहरू है। त यो नानीहरूलाई चाहिँ हामीले यो आजको साइकल ऱ्याली जुन चाहिँ हामीले निकालेको उद्देश्य चाहिँ के छ भने नानीहरू आउने दिनहरूमा यो नानीहरूलाई नै हामीले मोटिभेट गर्नु लागि आज यो साइकल ऱ्याली, अनि आउने दिनहरूमा चाहिँ नानीहरू साइकलमा बेसी नानीहरूको आकर्षण रहोस्, साइकल चलाओस् जसमा हेल्थ राम्रो हुन्छ, दोस्रो फ्युल लाग्दैन, तेस्रो पल्युसन हुँदैन, टाउन पल्युसन हुँदैन। अनि म तपाईँहरूको च्यानलको माध्यममै म सबैलाई नै म अनुरोध गर्न चाहन्छु कि यो सेफ ड्राइभ सेभ लाइफको जुन चाहिँ हामीले यो चिजलाई जुन चाहिँ हामीले लिएर हामी हिँड्दैछौँ, हामी अवश्य नै हामी आम मानिसहरूमा हामीले यही नै हामी आशा राख्दछौँ कि आउने दिनहरूमा तपाईँहरू सावधानीले गाडी चलाउने, सावधानीले बाटोमा हिँड्ने, हाम्रो जुन चाहिँ फुटपाथहरू छन् त्यो फुटपाथहरूमा हिँड्ने, नानीहरूलाई लिएर बजारमा हिँडेपछि अभिभावकहरूलाई पनि हामी अनुरोध गर्दछौँ कि उहाँहरू एउटा सेफर साइडमा राख्ने नानीहरूलाई पनि, जसमा कुनै दुर्घटनाको शिकार कोही नहोस् भन्ने हेतुले नै हामी जुन चाहिँ रोड सेफ्टी जुन चाहिँ हामी सप्ताहव्यापी जुन चाहिँ कार्यक्रम थियो त्यसलाई नै निरन्तरता ल्याएर नै हामीले अब आउने दिनहरूमा पनि यसरी नै हामी कार्यक्रम गर्छौँ।